र यो भन्सार सँगसँगै हामीले अन्य धेरै भन्सारहरूलाई, झापाका अन्य क्षेत्रका भन्सारहरूलाई स्तर उन्नति गर्नु छ। कतिपय स्थानहरूमा हामीले भन्सार, छोटी भन्सारहरू स्थापना गरेर अगाडि बढ्नु पर्ने परिस्थिति छ। हामीसँग रहेका विभिन्न नाकाहरू जहाँबाट नागरिकहरूको आवत जावत हुन्छ, ती खालका ठाउँहरूलाई राजस्वको दायराभित्र ल्याउन, करको दायराभित्र ल्याउन, आयात निर्यातको कामलाई नियमन गर्न, एउटा नियमित गर्न हामीले ती सबै ठाउँहरूमा आवश्यकता अनुसारका भन्सार कार्यालयहरू त्यो व्यवस्थापन गर्नुपर्ने स्थिति छ। मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। गौरीगञ्ज जहाँ हाम्रो सामान्य भन्सार, छोटी भन्सार रहेको छ, लगायत अन्य ठाउँहरूमा हामीले व्यवस्थित भन्सारहरू विकास गर्नुपर्ने स्थिति छ। ती विषयहरूमा पनि आवश्यक हाम्रो ध्यान जान जरुरी छ। सँगै अघि धेरै कुरा आएकै छ, भद्रपुरको यो भन्सार स्तर उन्नति भएको छ, प्रमुख भन्सारको रूपमा स्तर उन्नति भएको छ। हिजो छोटी भन्सार हुँदा र आज यदि हामीले यसका यो भन्सारसँग जोडिने अन्य बाटोहरूलाई व्यवस्थित नगर्ने हो भने, मेची पुललाई हामीले तत्काल सञ्चालन नगर्ने हो भने, छोटी भन्सारलाई प्रमुख भन्सारको रूपमा विस्तार गर्ने बित्तिकै, स्तर उन्नति गर्ने बित्तिकै यसले खास परिवर्तन ल्याउँछ जस्तो मलाई लाग्दैन। यो भन्सारले अहिले दिइरहेको मासिक अघि 1 करोड जतिको कारोबार भइरहेको छ भन्नुभएको छ। हिजो छोटी भन्सार हुँदा र आजदेखि उता भन्सारको रूपमा अगाडि बढ्दा यसमा तात्विक अन्तर आउँछ जस्तो लाग्दैन। किनभने त्यसका लागि हामीले गर्नुपर्ने मेची पुललाई तत्काल सञ्चालन गर्न सकिने बनाउनु पर्ने, मेची पुलसँग मेची राजमार्ग हाइवेलाई जोड्न लिङ्क गर्न पर्ने जुन 1300 मिटरको कुरा आएको छ, यो काममा हामीले जति सक्दो छिटो त्यो काम हामीले गर्नु छ। त्यसो भयो भने मात्रै यसबाट हामीले बढीभन्दा बढी फाइदा लिन सक्छौँ, यहाँको काम, यहाँको कारोबारलाई हामीले बढीभन्दा बढी बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यो कामका लागि नेपाल सरकारको तर्फबाट आवश्यक पहलकदमी हुने नै छ। मैले अन्य धेरै विषय राख्नु छैन। आज संयोगवश अर्थमन्त्रीज्यू प्रमुख अतिथि रहनुभएको कार्यक्रममा मैले आफ्नो कुरा राख्ने अवसर प्राप्त भयो। यो बेलामा मैले एक दुईवटा विषय राख्छु। अहिले जिल्ला समन्वय समिति करिब करिब यो साँडेको जुदाइमा बाछाको मिचाइ भन्छन् हाम्रो गाउँघरमा, त्यस्तो ठाउँमा छ। जिल्ला समन्वय समिति आफूसँग आन्तरिक स्रोतहरू केही पनि सञ्चालन गर्न चलाउन नपाएको स्थितिमा छ। आफूसँग भएको स्रोत पनि आफ्नै खुसीले आफ्नो सभाबाट निर्णय गरेर सञ्चालन गर्न नसक्ने परिस्थितिमा छ। आफैसँग रहेको स्रोत पनि यसले अरू आफ्ना स्रोत सङ्कलन गर्न पनि नपाउने स्थिति छ। यहाँ मैले उद्योगी व्यापारी महानुभावहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अहिले जुन निकासी करको रूपमा जिल्ला समन्वय समितिले लिइरहेको छ, यो जिल्ला समन्वय समितिले लिएको होइन। जिल्ला समन्वय समितिले प्रदेशले तोकेको काम गरेको मात्रै हो। प्रदेशका लागि हामीले काम गरेको। प्रदेश सरकारले आर्थिक ऐन बनाएर जिल्ला समन्वय समितिले यो कृषिजन्य वस्तुहरूमा त्यसको व्यावसायिक कारोबारमा कर लगाउने भनेर जुन हामीलाई ऐन बनाएर पठाइदियो, त्यस अनुसार प्रदेश सरकारका लागि हामी काम गरिदिरहेका छौँ। अहिले एउटा हामीलाई अप्ठ्यारोमा छौँ। यहाँहरू जानुहुन्छ, अदालतमा मुद्दा हाल्नुहुन्छ, त्यो मुद्दाको प्रत्युत्तर गर्न पर्यो, वकिलहरू राख्नु पर्यो, त्यसका लागि हामीसँग स्रोत पनि छैन। यो खालको समस्यामा छ। जिल्ला समन्वय समितिले त्यसको प्रत्युत्तर गर्न पर्यो भने कसरी गर्ने, आफ्नो स्रोत पनि छैन। प्रदेश सरकारका लागि हामीले काम गरिदिरहेका छौँ। त्यसमा यो परिस्थितिलाई हामीले छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। र मेरो उद्योगिक व्यवसायी महानुभावहरूलाई आग्रह छ, यहाँहरूले नयाँ कर तिरेको होइन। म निर्वाचित भएको एक वर्ष भयो। एक वर्ष अगाडि म निर्वाचित हुँदै गर्दा जिल्ला समन्वय समिति, म आउनुभन्दा अगाडि नै जिल्ला समन्वय समितिले निकासी कर लगाइसके। चियामा पनि कर थियो, निकासीको शुल्क यहाँले तिर्नु भएको थियो गत वर्ष, सुपारीमा पनि थियो, अदुवामा पनि थियो, अम्लिसोमा पनि थियो, त्यो सबै वस्तुहरूमा थियो। अब यो वर्ष लाउने कि नलाउने, कानुनी कुरा मिल्छ मिल्दैन, संविधानको कुरा मिल्छ कि मिल्दैन, के हुन्छ यो, अब त्यो विषय अदालतले फैसला गर्ने विषय होला। तर यो कुनै नयाँ कर होइन। साबिकमा जिल्ला विकास समितिले लाउँदै गरेको, गत वर्ष पनि जिल्ला समन्वय समितिले यो कर लगाएको, यो वर्ष कर लाउने अधिकार जिल्ला समन्वय समितिलाई नभएको हुँदा प्रदेश सरकारले लगा भनेर प्रदेश सरकारले तोकिएको काम हामीले गरिरहेका छौँ। त्यस कारण यो नयाँ कर होइन। यसमा केही असमझदारीहरू भएको छ भने त्यो असमझदारीलाई समझदारीमा लैजाने काम, छलफल गरेर यसलाई समझदारीमा टुङ्ग्याउने काममा हामी तत्पर छौँ। यसमा केही अप्ठ्याराहरू छन् भने अप्ठ्याराहरू फुकाइदिन प्रदेश सरकारलाई त्यही अनुसारको सहजीकरण गरिदिन नेपाल सरकारलाई मेरो आग्रह पनि छ। र यो प्रदेश सरकारले कर लगाउने अनि त्यसको मारमा जिल्ला समन्वय समिति अहिले मैले राखिहाल्ने स्रोत पनि नभएको, साधन पनि नभएको, जनशक्ति पनि नभएको कारणले जिल्ला समन्वय समिति यो मारमा पर्ने यो परिस्थिति रहनुहुन्न। मैले अहिलेलाई यो सन्दर्भमा यति कुरा राख्न चाहन्छु। र अहिले जसरी एक ढङ्गको काहीँ काहीँ दिग्भ्रम पनि छ, अघि मेयर साहबले भनिहाल्नुभयो, एउटा वार्डबाट अर्को वार्डमा जाँदा, एक ठाउँबाट अर्को ठाउँमा जाँदा कर तिर्नुपर्ने, सवारी साधनमा कर तिर्न पर्ने भन्ने विषय यो पनि हिजोकै चलन हो। जिल्ला विकास समितिले हामीले हिजो विभिन्न सडकहरूमा पटक्कै कर लगाएकै हो, जिल्ला विकास समितिले लाउँथ्यो। र गत वर्ष म जिल्ला समन्वय समितिको प्रमुख भएर निर्वाचित भएर आएको बेला त्यो बेला पनि पटक्कै कर जिल्ला समन्वय समितिले लिएको थियो। गत वर्ष पनि थियो, यो वर्ष जिल्ला समन्वय समितिले पटक्कै कर लगाएको छैन। नगरपालिका गाउँपालिकाले नै लगाएको हुँदा त्यहाँ त्यो सडक उपयोग गरे बापत, त्यो पूर्वाधार उपयोग गरे बापत लाउँदा अलिक बढी लगाएको होला। हिजो एउटा सडकमा जिल्ला समन्वय समितिले एउटा सडकमा लाउँथ्यो भने आज गाउँपालिका नगरपालिकाले नै आफ्नो क्षेत्रभित्रका अलिक धेरै सडकमा लगाएको होला। तर यो पनि नयाँ विषय चाहिँ होइन। आज जसरी यो सरकार, स्थानीय सरकार आउने बित्तिकै करहरू हातके हात धेरै कुरा बढो भनिएको छ, यो नयाँ कुरा हो जस्तो लाग्दैन। साबिकमा जे थियो त्यही व्यवस्थालाई निरन्तरता दिएको मात्रै हो जस्तो लाग्छ। यसो हुँदा अहिले नयाँ व्यवस्था आयो, त्यसो हुँदा यो व्यवस्था चाहिँ बेठिक रहेछ भन्ने हिसाबले हामी अलिक बढी त्यतातर्फ पो उन्मुख भइरहेका छौँ कि, त्यतातर्फ पो हाम्रो तर्क बढी गरिरहेका छौँ कि यो व्यवस्था त बेठिक पो रहेछ भन्नेतिर पो जाँदैछौँ कि भन्ने लागिरहेको छ। त्यस्तो होइन होला। तपाईँ हामी सबैले लडेर हाम्रो स्थानीय सरकार दरिलो हुनुपर्छ, हाम्रो प्रदेश सरकार बन्नुपर्छ, सङ्घीयतामा हामी जानुपर्छ, पुनर्संरचना गर्नुपर्छ भनिरहेका छौँ। त्यो भनेर हामीले नै स्थापना गरेको यो व्यवस्था हो। त्यसमा हामीले नै ल्याएको यो व्यवस्था बेठिक ल्याएछौँ कि भन्ने ठाउँमा त्यो खालको दिशातर्फ हामी उन्मुख हुन खोज्दैछौँ कि भन्ने लागेको छ। मैले यसका सन्दर्भमा यहाँहरूले हामीले हिजो पनि तिरेका करहरू, हिजोदेखि जे कारोबारमा हामीले करहरू तिरिरहेका छौँ, मलाई लाग्छ जिल्ला समन्वय समिति, गाउँपालिका, नगरपालिकाले तिनै करहरू नै लगाइरहेको छ भनेर मलाई लाग्छ। काहीँ केही असमझदारी छ भने जिल्ला समन्वय समिति जिल्लाभित्रका सबै स्थानीय तहहरूको अभिभावक भएको नाताले अर्थात् त्यो ती सबै पालिकाहरू, सबै स्थानीय तहहरूसँग आवश्यक समन्वय गर्ने जिम्मेवारी प्राप्त भएको निकाय भएको हिसाबले आवश्यक केही अप्ठ्याराहरू छन् भने ती सबै कामहरूमा हामी समन्वय गर्न, आवश्यक सहजीकरण गर्न हामी तयार छौँ। मैले यति कुरा राखेर फेरि पनि मन्त्रीज्यूलाई झापामा स्वागत गर्न चाहन्छु र हामीले झापामा जे भोगिरहेका समस्याहरू छन् यी समस्याहरू नेपाल सरकारको तर्फबाट तत्काल समाधान हुनेछन्, यो अपेक्षा आशा राख्दै बिदा चाहन्छु। नमस्ते, अभिवादन।